सो यसो हेर्दाखेरि यो क्वेसन पनि तपाईहरुले एकदम रमाइलो लाग्न सक्छ। 10 क्लासको यो अल्जेब्राकै क्वेसन हो हैन। तपाईहरुले एकदम 10 क्लास पास गरिसक्नु भएको छ भने नहेर्नु होला, यो 10 क्लास स्टुडेन्टको लागि मध्यनजर गर्दै हैन। यो चाहिँ एकदम अलि थोरै अलि गाह्रो खालको क्वेसन हो, धेरै गाह्रो पनि हैन, it's a little bit अलि कन्सेप्चुअल मात्रै हो है। सो तपाईहरुले धेरै गाह्रो होला भनेर त्यस्तो केही छैन हैन। ल हेर्नुस् है। सो यो दिएको क्वेसनलाई क्वाड्रेटिक इक्वेसनबाट यानि solve for the value of x, एक्सको लागि भ्यालु चाहिँ पत्ता लगाउनुस् रे। सल्भ भनेको एक्सको भ्यालु यहाँ पत्ता लगाउँ। सो एबी एक्स स्क्वायर छ रे है। सो पहिला यसलाई के गरौँ, भेरिएबल्सलाई ओपन गरौँ, यो एक्सले यसलाई मल्टिप्लाई गरौँ। सो के भइदिन्छ त, एक्स इन्टु ए प्लस बीको होल स्क्वायर। फेरि माइनस वानले मल्टिप्लाई गरिदिउँ ए प्लस बीको, माइनस वान इन्टु ए प्लस बीको के भइदिन्छ त होल स्क्वायर। सबैले एक ठाउँमा ल्याइदिउँ है। यो पहिला एक्सले गर्यो, फेरि माइनस वानले पनि यसैले गर्यो। सो एबी एक्स स्क्वायर यो प्लस बिकम्स यता आयो भने के हुन्छ त, x into minus x into a plus बीको होल स्क्वायर। सो यो माइनस यता भयो भने प्लस ए प्लस बीको whole square equal to 0। So अब यति हामीले सल्भ गरिसकेपछि अब के गर्नु पर्यो त, कम्पेरिजन गर्नु पर्यो है। रुटमै गरेर हाल्नुपर्छ, रुटबाट यसले छिटो छिटो हुन सक्छ होइन, नभए अलि झ्याउन हुन्छ। कम्पेयरिङ विथ हामीले standard form of quadratic equation x square plus bx plus c equals to जेरोसँग compare गऱ्यो भने ए को ठाउँमा कति आयो त, ए ड्यास लेखौँ, a dash b dash c one, a one b one c one लेखिदिउँ, सजिलो हुन्छ। So a one is equal to के आयो त, यो ठ्याक्कै कम्पेयर गर्दा x square x square same छ भने a one is equal to ab आयो। सो बीको ठाउँमा कति आयो त, बी वान is equal to के आयो त, माइनस यो एक्स जस्ताको त्यस्तै छ, एक्स र एक्स मिल्यो, सो माइनस ए प्लस बीको होल स्क्वायर आयो। सो त्यसो भए सी वानको ठाउँमा कति आयो त, सी वान is equal to कति आयो त, ए प्लस बीको होल स्क्वायर। सो अब now we know that the value of, now using the formula we know that x is equal to minus b plus minus root under b square minus 4ac by के हो फर्मुला त 2a है। सो यो फर्मुलामा हाल्यो भने अब हेरौँ त, माइनस बी भनेको यहाँको माइनस यहाँको माइनस के भयो त प्लस, प्लस छ भने प्लस नलेख्नुहोस्, ए प्लस बीको whole square. So plus minus अब बीको स्क्वायर भनेको बी भनेको त यो हो, सो माइनस ए प्लस बीको होल स्क्वायरको पनि फर्मुलाले के भनेको छ, स्क्वायर गर्नुहोस् है। होल स्क्वायरको पनि के गर्नुहोस् रे, स्क्वायर गर्नुहोस्, बी स्क्वायर है। माइनस फोर ए भनेको कति भयो त, एबी, सीको ठाउँमा कति छ त, ए प्लस बीको होल स्क्वायर है। यहाँ अलिक तल हेर्न पनि सक्छ, त्यही भएर म माथिदेखि फेरि तलसम्म ठाउँ छ। अब हेर्नुहोस् यसलाई अब गरौँ, ए प्लस बीको होल स्क्वायर प्लस माइनस, अब हेरौँ त माइनसको स्क्वायर के भइदिन्छ त प्लस है। स्क्वायरको पनि स्क्वायर छ भने मैले के भने त पावरको पनि सुपर पावर छ भने पावर कति भइदिन्छ त 4 माइनस 4 इन्टु ए। अब हेरौँ 4 इन्टु ए कति आयो त, 4ab into a plus बीको होल स्क्वायर है। यहाँ चारवटा ए प्लस बी छ, यहाँ चाहिँ ए दुईटा मात्रै छ। सो अब के गर्यौँ दिउँ भन्दाखेरि अब यसलाई मैले यहाँबाट सल्भ गर्ने है। सो एक्स is equal to कति भयो त, ए प्लस बीको whole square plus minus, so यो रुटभित्र मैले के गरिदिन्छु भन्दाखेरि ए प्लस बीको ए को पावर 4 छ भने दुइटाको पावर 4 छ भने ए प्लस बीको स्क्वायर मैले कमन तानिदिएँ। सो यहाँ रिमेनिङ चारवटा थियो भने अब ए प्लस बीको होल स्क्वायर बाँकी भयो र यहाँ माइनसको माइनस फोर एबी मात्रै, किनभने ए प्लस बीको होल स्क्वायर त अलरेडी कमन आइसक्यो है। सो अब यसलाई सल्भ गरौँ, ए प्लस बीको whole square plus minus a plus बीको होल स्क्वायर। सो यो फर्मुला केमा गइरहेछ, ए प्लस बीको whole square minus four AB भनेको यसलाई हामीले टुक्र्यायो भने के हुन्छ त, a square plus two AB plus b square minus four AB गऱ्यो भने ए माइनस बीको होल स्क्वायरको फर्मुला बन्छ है। ठ्याक्कै तपाईँहरूले टुक्र्याउनु होला, a square plus b square plus b square छ भने plus two AB minus four AB गऱ्यो भने के हुन्छ, टु एबीबाट एबी घटायो भने a square plus b square minus two AB आयो कि नै। सो यो के को फर्मुला हो त, ए माइनस बीको होल स्क्वायर। सो यो फर्मुलालाई मैले ठ्याक्कै के लेख्न पाउँछु त, ए माइनस बीको होल स्क्वायरको फर्मुला हो है। सो मैले लेखिदिएँ डाइरेक्ट, तपाईँहरूले यसरी आएको भनेर सम्झिने। ए प्लस बीको होल स्क्वायर माइनस फोर एबीलाई मैले ए माइनस बीको होल स्क्वायर लेख्न पाइयो। सो।
ए प्लस बी को होल स्क्वायर प्लस माइनस, अब हेर्नुहोस् त यो दुईटामा के छ त? स्क्वायर स्क्वायर छ। सो दुईटै स्क्वायरले स्क्वायर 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 रुट काटियो र ए प्लस बी पनि बाहिर आयो, अर्को ए माइनस बी पनि के आयो त? बाहिर आयो। ओ नो, यहाँ डिभाइडेड बाई टु ए मैले छुट्याएँ है। डिभाइडेड बाई टु ए भनेको कति हो त? टु इन्टु एबी है। सो यसलाई मैले के गरेँ त? डिभाइडेड बाई सबैलाई टु एबी। सो यहाँ पनि मैले के गरिदिन्छु त? डिभाइडेड बाई टु एबी। तपाईँहरूले तल लेख्दै आउनु होला, होलको डिभाइड है। सो डिभाइडेड बाई के गरेँ त? Two AB. अब हेरौँ त, A plus B A minus B भनेको के हो त? A plus B into A minus B भनेको A square minus B square by two A। ल अब हेरौँ, टेकिङ पोजिटिभ साइन लिइदिउँ है। So taking positive sign only, positive sign. So यक्सको value कति हुन्छ त? X equal to A plus B को whole square plus A square minus B square by के भयो त? टु एबी है। सो अब यसलाई एक्सपान्ड गरौँ, A square plus B square plus two AB plus A square minus B square by two AB। So यहाँ minus B square plus B square काट्यो, A square plus A square भनेको two A square plus two AB divided by two AB है। सो यहाँ two A two A common तानिदिउँ, so A plus be बाँकी हुन्छ divided by two AB। So two A two A cancel is कट्टे गरेर ए प्लस बी बाई कति आयो त? एउटा बी है। सो एउटा यक्सको भ्यालु हामीले कति निकाल्यो त? A plus B by B आयो। सो त्यस्तै गरी अब फेरि त्यही क्वेसनलाई अब म यहाँ सल्भ गरिदिन्छु ओभर है। यो अब नेगेटिभ साइन लिएर गरौँ, taking negative sign. So negative sign लियो भने के हुन्छ त? यक्स इक्वल टु, यसको इङ्क पनि किन सक्यो हो कि अहिले, ल यक्स इक्वल टु के भइदिन्छ त? X equal to negative sign लियो भने ए प्लस बी को whole square minus A square minus B square, bracket हाल्नुपर्छ है किनभने दुईटा टर्म छ यो। सो टु एबी। सो अब A square plus B square plus two AB माइनसले multiply गर, minus A square minus minus plus B square divided by two AB। So यो माइनस र plus A square A square काट्यो, B square plus B square भनेको two B square plus two AB divided by two AB, two B common तानिदिउँ, so be plus ए बाँकी भयो र two AB, two two cancel, B B cancel, answer कति आयो त? माथि बी प्लस ए भनेको A plus B divided by A। यसरी दुईटा भ्यालु आयो है। कतिवटा भ्यालु आयो त? दुईटा भ्यालु आयो। So therefore the value of x equal to एउटा कति आयो त? A plus B by A अथवा अर्को कति आयो त? A plus B by B। So यसरी हामीले दुईटा भ्यालु चाहिँ झिक्न सक्थ्यौँ है। सजिलो क्वेसन छ होइन, अरू त्यस्तो गाह्रोवाला केही छैन होइन, हामीले एकचोटि गर्ने मात्रै हो। र यस्तै खालको एउटा क्वेसन तपाईँहरूलाई म दिन्छु होइन, भिडियोलाई पज गरेर गर्नु होला। सो क्वेसन यस्तो प्रकारको छ, mn x square equals to m plus n को whole square into x minus one है। सेम सिमिलर लगभग क्वेसन हो यो, तपाईँहरूले आफैले ट्राई गर्नु होला। र भेटौँला अब हामी फेरि नेक्स्ट भागमा। Okay, thank you, see you next classes my dear.